स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छन्। यसै क्रममा आज यहाँहरूलाई एकदम युजफुल हुने इन्ट्रेस्टिङ एप्सको जानकारी लिएर आएको छु। हो साथीहरू, हामी चाहिँ आफ्नो मोबाइलमा विभिन्न किसिमका फोटोहरू, आफ्नो फोटोहरू, भिडियोहरू, मन परेका भिडियोहरू र आफ्नो मन परेका सङहरू आफ्नो मोबाइलमा हामीले स्टोर गरेर राखिरहेका हुन्छौँ। कुनै समयमा यहाँहरूले आफ्नो मोबाइल चलाउँदा त्यस्ता आफूलाई मन परेका भिडियो, फोटो, गीत, सङहरू चाहिँ डिलिट भएमा यो एप्लिकेसन एकदम युजफुल हुनेछ। यो एप्लिकेसनले यहाँहरूको मोबाइलमा बाई मिस्टेकली डिलिट भएका जति पनि फोटोहरू छन्, डिलिट भएका फोल्डरहरू छन्, त्यो एप्लिकेसनमा गएर रिसाइकल भएर बस्नेछ। यसले काम चाहिँ हाम्रो जुन कम्प्युटर, ल्यापटप, डेस्कटपमा जसरी हामीले कुनै पनि फोल्डरहरू डिलिट हुँदा रिसाइकल बिनमा गएर बस्नेछ र आफूलाई चाहेको अवस्थामा त्यसलाई इमिडिएटली रिकभर गर्न सक्नेछ, त्यस्तै गरी यो एप्लिकेसनले हाम्रो मोबाइलमा काम गर्नेछ। यो एकदम युजफुल हुनेछ। साथीहरू, यो के हो र यसलाई कहाँबाट डाउनलोड गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई बताउन जाँदैछु। सुरु गरौँ आजको विषयवस्तुतिर। जानकारी पाउनको लागि सर्वप्रथम यहाँहरूले आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरमा सर्च बारमा गएर रिसाइकल मास्टर भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। साथीहरू, यो एप्लिकेसन 5000ले चाहिँ डाउनलोड गरिसकेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.5। यहाँहरूले आफ्नो मोबाइलमा चाहिँ यसलाई इन्स्टल गर्नुहोला। यो एकदम इजी र सिम्पल इन्टरफेस छ, यहाँहरूले इमिडिएटली देख्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा यहाँहरूले इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। ओपन गरेको सुरुको इन्टरफेस यो हेर्न सक्नुहुन्छ। जति पनि यहाँ रिसाइकल मास्टर भनेर दिइरहेको छ, फर्स्टमा image, video, audio, document, others, एप्सहरू सबै जति पनि रिलेटेड यहाँहरूले डिलिट गर्नुभएका छन् ती सबैहरू चाहिँ यहाँ देखाउनेछ। यहाँ हेर्न सक्नुहुन्छ, अहिले मैले रिसाइकल बिनमा चाहिँ यस रिसाइकल मास्टरमा चाहिँ एउटा इमेज देखाएको छ। मैले भर्खरै एउटा इमेज डिलिट गरेको थिएँ। यहाँहरूलाई चाहिँ म मेरो ग्यालरीतिर लगेर देखाउँदैछु। ग्यालरीमा ट्याप गरेर ओपन गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, म यस फोटोलाई चाहिँ यहाँबाट डिलिट गर्दैछु। यहाँ म तल राइट साइडमा, लेफ्ट साइडमा लेखिएको डिलिट बटनलाई डिलिट गर्दैछु। यसले सेलेक्ट फोटो भन्छ, यस भनेर मैले डिलिट गरिसकेको छु। र अब यो फोटोलाई रिकभर गर्नलाई यहाँहरूले चाहिँ रिसाइकल मास्टर यो एप्लिकेसनलाई ट्याप गर्नुहोला। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, म यसलाई ट्याप गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, अहिले दुईटा इमेज भइसकेको छ। म यसलाई ट्याप गरेर भर्खरै मैले जुन यहाँहरूले पनि स्क्रिनमा देखिरहन सक्नुहुन्छ, जुन मैले डिलिट गरिसकेको पिक्चर यहाँ देख्नुभएको छ। यहाँ मैले ट्याप गरेको छु र रिमुभ र रिकभर भन्ने दिइरहेको छ। यदि यहाँहरूलाई चाहिँ चाहिएको छ, बाई मिस्टेकली भएको छ भने यहाँहरूले रिकभर गरिसके पछाडि यो फोटो अहिले मैले रिकभर गरिसकेको छु र म ग्यालरीमा यहाँहरूमा चाहिँ जाँदैछु। ग्यालरीमा म ट्याप गर्दैछु भने यहाँ हेर्न सक्नुहुन्छ, ग्यालरीमा यो पिक्चर, यो फोटो जुन मैले भर्खर डिलिट गरेको फोटो आइसकेको छ। साथीहरू, यसरी नै यहाँहरूले आफ्नो मोबाइलमा बाई मिस्टेकली डिलिट भएका फोटोहरू चाहिँ इमिडिएटली रिकभर गर्न सक्नुहुन्छ। एकदम युजफुल एप छ। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गरिदिनु होला र यदि यस च्यानल यहाँहरू आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।